नमस्कार, टासी दिलिक सम्पूर्ण दर्शकवृन्दहरू, तपाईहरू जहाँ हुनुहुन्छ आरामै हुनुहुन्छ होला भनेर म ठुलो आशा लिएको छु। र आज यो विश्वव्यापी रूपमा आतङ्क मचाइरहेको कोभिड-19 कोरोना भाइरसको डर त्रास जताततै फैलिएको छ। आज विश्व नै कोरोना भाइरसको डरले त्रासले स्तब्ध छ। यस्तो अवस्थामा तपाईँ हामी जसले बुद्ध धर्मको शरणमा परेको छ र त्रिरत्नलाई विश्वास गर्नुहुन्छ, हामीसँग भगवान्ले गर्ने पुकार, त्यो बाहेक प्रार्थना बाहेक हामीसँग अरू कुनै उपाय छैन। त्यसै गरेर अहिलेसम्म लगभग 190वटा देशमा कोरोनाको सङ्क्रमण फैलिसकेको छ र 16,000 भन्दा बढी मान्छेहरूको ज्यान गइसकेको छ। र विशेष गरेर अहिले एकदमै इफेक्टिभ एरिया भनेको इटली भइरहेको छ। त्यो न्युजहरू हामीले निरन्तर हेर्दाखेरि एकदमै दयनीय छ। र आजबाट नेपालमा लकडाउन गरिएको छ सरकारले। किन भन्दाखेरि नेपालमा पनि फ्रान्सबाट आउने एउटा विद्यार्थी 19 वर्षको विद्यार्थीमाथि सङ्क्रमण परेको, त्यसै गरेर सर्लाहीतिर एकजना युवाको ज्यान गएको र त्यो युवामाथि पनि कोरोनाको कारणले हो कि भन्ने आशंका गरिएको छ। अब यो जटिल अवस्थामा हामी सबै एकदमै आफ्नो आफ्नो ठाउँमा बसेर, आफ्नो आफ्नो घरमा बसेर धेरै यताउति हिँड्ने काम गर्नु हुँदैन। सक्दो आफ्नै घरमा कसैसँग नभेट्ने, आफ्नै घरमा सुरक्षितसँग बस्नु एकदम जरुरी देखिएको छ। र योभन्दा अगाडि इटलीमा पनि त्यस्तै विश्व स्वास्थ्य सङ्गठनले विश्वलाई नै एउटा सूचना दिँदाखेरि इटलीको सरकारले चाहिँ जनताहरूले सूचना दिएको थियो, तर जनताहरू नटेर्दाखेरि आज त्यस्तो हालत भयो। त्यो अवस्था नेपालमा पनि हुँदैन भनेर भन्न सकिँदैन। त्यही कारण तपाईँहरू आफ्नो आफ्नो घरमा सुरक्षितसँग रहनुहोला। एकदमै आवश्यक परे मात्रै बाहिर जानु, त्यो पनि मास्क लगाएर एकदम सुरक्षितसँग जानुहोला। र अब नेपाल पनि एकदम जोखिममा परिसकेको छ। त्यही कारण अब हामीले गर्ने भनेको पुकार र प्रार्थना भए अरू केही पनि छैन। त्यही कारण म पनि सक्दोसम्म तपाईँहरूलाई यो मेरो युट्युब मार्फत यो अवस्थामा गरिने जप भावनाहरूको जानकारी दिने प्रतिबद्धता गर्दछु। र आज म तपाईँहरूलाई यस्तो भयानक डरलाग्दो महामारी, त्यस्तो सङ्क्रमणलाई हामी सबै रोक्नको लागि अथवा यस्तो भयानक महामारीबाट सुरक्षित रहनको लागि मैले अस्ति नै तपाईँहरूलाई सूचित गरेको थिएँ बज्र कवच दोर्जे गोठाबको साधनाको बारेमा। त्यसको मैले आगम पनि प्रत्यक्ष लाइभमा दिएको थिएँ। र यदि तपाईँहरूले आगम पाएको छ भने यो साधना घरमै बसेर गर्नुहोला। अब यो साधना गर्ने बेलामा सुरुमा तपाईँहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि बोधिचित्तको भावना उत्पत्ति गराउनु पर्यो। त्यसको लागि चाहिँ तपाईँहरूले के पाठ गर्नु पर्यो भन्दाखेरि नमो कोन्क्षोग सुम दाङ् चावा सुम् क्याब्ने नाम्ला क्याब्सु क्षी डोवे रिम्ने ग्युन्च्योए क्षीर ज्याङ्क्षुब् क्षोग्तु सेम्के दो भन्नुभएको छ। अब यसको अर्थ के हो त भन्दाखेरि नमो कोन्क्षोग सुम् दाङ् चावा सुम्, त्रिरत्न र मूल त्रिरत्नलाई क्याब्ने नाम्ला क्याब्सु क्षी, मूल त्रिरत्न र त्रिरत्न र सबै सम्पूर्ण शरणार्थ गुरुजनहरूलाई म दण्डवत गर्दछु, सम्पूर्ण शरणार्थहरूको शरणमा पर्दछु। डोवे रिम्ने ग्युन्च्योए क्षीर भनेको चाहिँ के हो त भन्दाखेरि सबै प्राणीहरूको यो महामारीलाई रोक्नको लागि, निवारण गर्नको लागि अनि ज्याङ्क्षुब् क्षोग्तु सेम्के दो बोधिचित्तको उत्पत्ति गर्दछु भनेर चाहिँ सुरुमा तपाईँहरू सबैले यो पाठ गर्नुहोला। अनि त्यसपछि कसरी के भावना गर्ने त भन्दाखेरि यहाँ पाठमा तोङ्पे ङाङ्ले के च्यिग्गी च्याग्गी फाग्गोए गोगुपा ङरङर ङुरङुर ज्यिग्पे डे लुङ्येन् सादग् पाकोङ् स्यीङ् भुगा गुने मेछ्येन्गी ने दाङ् नेदाग् स्योब्तु सेग् ।
दोर्जे सो दाङ् च्ये नोन्पो सिपा सुम्पो ङुब्सु सा। मिग्स्यी री दाङ् ग्याछो लाग् । पाङम् फाग्गोए ज्यिग्पे तेङ् । राङ् ङ्यी गुरु डाग्पो नि । थिङ्नाग् तोङ्सिल् छाग्पे दोग् । गेग्पा ज्यिग्रुङ् ठोएपे कु । दर दाङ् रुइपे गेन दाङ् देन् । येपे नाम्च्याग् दोर्जे देङ् । योन्पे च्याग्गी फुर्बा डील । कुउई रोक्याङ् उमे नाङ् । ग्याल्से रिग्सुम् गोन्पो साल । चासुम् खाने टुल्पे ख्युङ् । कारमार थिङ्गे नाम्पर साल । च्यिचुग् ख्युङ्छेन् बर्वा दीङ् । याङ् टुल ज्येवा डाङ् मेपे । सिपा सुम्पो ख्यब्पर गेङ् । क्षुदेर रिङ्ला ठावा ही । नोएज्ये ङ्यिङ्ला सावर ज्ये । जेसु च्येच्याङ् माङ्पो यी । देग्ये दोङ्दा थाल्पर लाग् । ओम पेमा शावारी फेट् नेम्पर शिक् नागा नेन तदेया था सर्व विदिता हाना हाना वज्रेण राख्या राख्या सोहा भनेर यो चाहिँ मन्त्र रहेको छ। र यो मन्त्र अब तपाईंले भावना कसरी गर्ने, यो शब्दहरूले के भनिरहेको छ त भन्दाखेरि तोङ्पे ङाङ्ले के च्यिग्गी भनेको सुरुको यो लाइनले के भनिरहेको, यो हरफले के भनिरहेको छ त भन्दाखेरि तपाईंको अगाडिको आकाशमा खाली शून्यको ठाउँबाट एक क्षणमै भन्नुभएको छ। तोङ्पे ङाङ्ले के च्यिग्गी, एक क्षणमै शून्य, आफ्नो अगाडिको आकाशमा शून्य ठाउँबाट एक क्षणमै तपाईंले के भावना गर्ने त भन्दाखेरि च्याग्गी फागोए गोगुपा, फलामको सुँगुर नौवटा शिर भएको है गोगुपा। ङार ङार ङुरु ङुरु ज्यिग्पे डे, एकदमै डरलाग्दो आवाज निकाल्नु भएको त्यो सुँगुरहरूले ङार ङार ङुरु ङुरु भन्ने त्यस्तो आवाज, त्यो आवाजले के गर्यो त भन्दाखेरि लुङ्येन् सादाग् पाकोङ् स्यीङ्, नाग देवताहरू, त्यसै गरेर भूपतिहरू सबै एक क्षणमै तर्सिने खालको आवाज निकालेको भावना गर्ने हो। त्यसपछि भुगा गुने मेछ्येन्गी भन्नुभएको छ। त्यो सुँगुरको चाहिँ नौवटा शिर भएपछि नौवटा मुखहरूबाट अनि ठुलो ठुलो आगोको ज्वालाहरू बलेर नेदाङ नेदा स्योब्तु सेग्, त्यो आगोहरूले के गर्यो त भन्दाखेरि रोग महामारी र रोग महामारीको मालिक, त्यसको आउने मूल जड, त्यसको रुट, त्यसको मुहान चाहिँ एक क्षणमै सबै जलाएर नष्ट पारेको सम्झिने। दोर्जे सो दाङ् च्ये नोन्पो, त्यो अब सुँगुरको चाहिँ वज्रको दाँत र एकदमै तिखो तिखो जिब्रोले सिपा सुम्पो ङुब्सु सा, त्रिलोक नै एक क्षणमै खान सक्ने खालको भयङ्कर त्यस्तो शक्तिशाली हामीले भावना गर्ने। त्यसपछि मिग्स्यी री दाङ् ग्याछो लाग् भन्नुभएको छ। उहाँको चारवटा पैतालाले चाहिँ चारवटा खुट्टाले के गर्न सक्ने शक्ति छ त भन्दाखेरि समुद्र र पहाडहरू सबै ध्वस्त पार्न सक्ने खालको शक्ति भएको सम्झिने। पाङम् फागोए ज्यिग्पे तेङ्, यस्तो डरलाग्दो भयानक, यस्तो शक्तिशाली वाइल्ड सुँगुरको माथि चाहिँ राङ् ङ्यी गुरु डाग्पो नि, तपाईँ आफू स्वयं नै क्रोधी गुरु, गुरु डाग्पो, क्रोधी गुरु त्यसको रूपमा सम्झिने। र त्यसै गरी थिङ्नाग तोङ्सिल छाग्पे दो, आफू चाहिँ अब क्रोधी गुरु चाहिँ कस्तो रूपमा सम्झिने त भन्दाखेरि थिङ्नाग एकदम गाढा निलो, अनि तोङ्सिल एकदम शून्य, एकदम गाढा निलो, जस्तै इन्द्रेणी जस्तो, इन्द्रेणी पनि हामीले एकदम उज्जवल तेजस्वी देख्छ, तर खोज्दै गयो भने त्यो शून्य हो। त्यस्तो रूपमा आफूलाई, त्यस्तो कलरमा, त्यस्तो वर्णमा आफूलाई भावना गर्ने। गेग्पा ज्यिग्रुङ् ठोएपे कु, अब रूप कस्तो भन्दाखेरि एकदम हेर्दा, जति हेर्दाखेरि पनि हेरे हेरौँ लाग्ने खालको, अनि डरलाग्दो भयानक, अनि एकदम रिसाएको काय, त्यस्तो रूपमा हामीले भावना गर्ने आफू स्वयंलाई। दर दाङ् रुइपे गेन दाङ् देन्, अनि उहाँको वस्त्रहरू लगाउनु भएको गुरु डाग्पोले। त्यसै गरेर हट्टीको गहनाहरू लगाउनु भएको त्यो पनि हामीले सम्झिने। त्यसै गरी येपे नाम्च्याग् दोर्जे देङ् भन्नु गुरु डाग्पो क्रोधी गुरुले चाहिँ दायाँ हातले चाहिँ चट्यानको वज्र यसरी उठाउनु भएको सम्झिने। योन्पे च्याग्गी फुर्बा डील र बायाँ हातले चाहिँ फलामको फुर्बा किलाया अनि समात्नु भएको, धारण गर्नुभएको अथवा फुर्बालाई यसरी यसरी घुमाइरहेको त्यस्तो सम्झिने। कुउई रोक्याङ उमे नाङ र गुरु डाग्पोको शरीरको बिचमा तीनवटा नाडीलाई सम्झिने। चा उमा रोमा क्याङमा तीनवटा नाडी। त्यो नाडीभित्र चाहिँ को सम्झिने त भन्दा ग्याल्से रिग्सुम गोम्बो साल भन्नुभएको छ। जिनपुत्र रिग्सुम गोम्बो, हामीले मञ्जुश्री, चेनरेसिग, छाना दोर्जे भनिन्छ। यो तीनवटा देवगणलाई चाहिँ हामीले भावना गर्ने। अनि चासुम खाने टुल्पे ख्युङ, उहाँहरू तीन मूल रिग्सुम गोम्बोको मुखबाट चाहिँ टुल्पे ख्युङ भनेको निर्मित गरुडहरू उदय भएर आएको, प्रकट भएको सम्झिने। गरुड पनि कस्तो भन्दाखेरि कारमार थिङ्गे नाम्पर साल भन्नुभएको छ।
चेरेसिकको मुखबाट चाहिँ सेतो गरुड, गरुडा भन्छ नि, चिल भनौँ न, गरुडा, इगल भनिन्छ नि हामीले न। त्यसै गरेर मञ्जुश्रीको मुखबाट रातो, अनि छाना दोर्जे वज्रपाणिको मुखबाट चाहिँ गाढा निलो, त्यस्तो ठुल्ठुलो गरुड निस्किरहेको सम्झिने। चिसु ख्युङछेन बर्वा दिङ र जुन सुँगुरको माथि गुरु डाक्बो बस्नुभएको छ र गुरु डाक्बोको माथि आकाशमा चाहिँ अनि त्यो तिनवटा गरुड चाहिँ एकदमै घुमेर बसेको, यसरी भयङ्कर गरुडहरू घुमेर बसेको। याङटुल जेवा डाम फेरि धेरै धेरै निर्माण कायाहरू त्यस्तै त्यस्तै गरुडाहरू धेरै त्यसरी आकाशमा भयङ्कर धेरै असङ्ख्य रूपमा त्यसरी फैलिएको घुमिरहेको सम्झिने। शिव सुम्बो ख्याप्रा गेङ र यो पृथ्वी नै भरेको त्यो गरुडहरूले त्रिश्लोक सबै ठाउँमा गरुडहरू गएर भरेको सम्झिने। क्षुदेर रिङ्ला ठावा, त्यो गरुडहरू कस्तो रूपमा सम्झिने त भन्दाखेरि उहाँहरूको मुख एकदमै लामो तिखो र नङ्ग्राहरू पनि एकदमै लामो लामो तिखो तिखोले के गरेको सम्झिने। नेजे निङला साबर जे भन्नुभएको छ। जुन जुन अहिले कोरोना भाइरस अथवा जुन जुन यो महामारी छ, त्यो महामारीको चाहिँ, त्यो महामारीलाई चाहिँ अनि त्यो महामारीको मुटुदेखि लिएर त्यो प्राण चाहिँ लिएको सम्झिने। निङला साबर जेसु चेचाङ माङ्बो। त्यस पछाडि त्यसले प्राण लिइसकेपछि जुन बाँकी रहेको शेषहरू छ त्यो शेषलाई खतम पार्नको लागि चाहिँ अनि चेचाङ फ्याउरोहरू त्यस्तो धेरै आउनुभएर चाहिँ अनि देखिए तोङदा थर्परला। त्यसै गरेर आठ वर्गको जुन हाम्रो दे गे भनिन्छ धर्मपालाहरू छ, उहाँहरू सबै आएर चाहिँ त्यो बाँकी रहेको शेष सबै नष्ट पारेको त्यस्तो सम्झेर त्यस्तो भावना गरेर तपाईँहरूले त्यसरी दिनौँ। ओम बेमा शावरी फेट नेम्बर सिक नागा नेन तद्याथ सर्व विरि दहाना हाना वज्रन राख्या राख्या सोहा भन्ने मन्त्रलाई जति सक्दो हामीले बोधिचित्तको भावनालाई अहिले यो एकदमै जटिल अवस्थामा तपाईँहरू सबै आफ्नो आफ्नो होम घरको क्वारेन्टाइन्समा बस्नुभयो होला, त्यो एकदमै राम्रो, त्यो सुरक्षितसँग बस्नु र त्यसरी दिनौँ यो चाहिँ साधना गर्नुहोला। र संसारको सबै अहिले यो विशेष यो महामारी यो कोरोना कोभिड-19 यो भाइरसलाई चाहिँ हामीले निवारणको लागि हामी सबैले अहिलेको यो साधना गर्नुपर्ने एकदम जरुरी देखिएको छ। तपाईँहरू सबैले आफ्नो आफ्नो स्थानबाट अनि अहिले मैले भनेको जस्तै यस्तो खालको साधना चाहिँ जसरी भए पनि तपाईँहरूले गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। अब यो साधना गऱ्यो भने चाहिँ फाइदा के छ त भन्दा यहाँ के लेखेको छ त भन्दा राङसुङ दोर्जे गोठाबिन आफै आफैलाई चाहिँ सुरक्षित राख्ने यो एउटा बज्र कवच हो भन्नुभएको छ। यो चाहिँ कवच भनेको चाहिँ हामी वारहरू गर्न जाँदाखेरि हामीलाई कुनै हतियारको सङ्क्रमण नपर्नको लागि हामी लगाउँछौँ नि हतियार हो, त्यो कवच लगाउँछौँ नि हो, त्यस्तै कवच आफैलाई सुरक्षित राख्ने एउटा कवच हो भन्नुभएको छ। फारोल मितुन चौक जम्बे नामचाक भरबे खोर्लो हिन र उतापट्टिको हामीलाई दुःख दिने जुनसुकै रोग महामारीलाई चाहिँ हराउन सक्ने यो चाहिँ के हो त भन्दाखेरि आकाशको चट्यानको एउटा ज्वाला, आगोको ज्वाला भरिरहेको चट्यानको एउटा चक्र जस्तै हो भन्नुभएको छ। रिजिङ युबी कुसुङ हिन अहिलेसम्म हाम्रो परम्पराको गुरुहरूलाई सुरक्षित राख्ने एउटा सेक्युरिटी गार्ड जस्तो पनि यही हो भन्नुभएको छ। देशरी निङ्गी थिक्ले एमे चिक्दु मेसे ग्यो समय। त्यही कारण तपाईँहरू सबैलाई सधैँ दिनौँ यो चाहिँ जति सक्दो यो मन्त्र जपेर यसको अभ्यास गर्नुहोला भनेर चाहिँ भन्नुभएको छ। र तपाईँहरूले अस्ति मैले लाइभ मार्फत यसको आगम दिएको थिएँ। अब अहिले यस्तो अवस्थामा तपाईँहरू देश विदेश सबै ठाउँमा छरिएर बस्नुभएको होला अनि तपाईँहरूलाई त्यसरी प्रत्यक्ष भेटेर त्यसरी आगमहरू लिने त्यस्तो सम्भव छैन। तपाईँहरूले जे जस्तो हुन्छ आफ्नो गुरुजनहरू, ठुल्ठुलो रुम्बुचेहरू, खेम्बोहरूबाट चाहिँ लाइभबाट अनुरोध गरेर लाइभबाट यसको आगम लिएर साधना गर्दा पनि हुन्छ। र तपाईँहरूले यदि इच्छुक हुनुहुन्छ भने फेरि म केही दिन पछाडि फेरि लाइभमा आएर तपाईँहरू सबैलाई म फेरि यसकै आगमहरू दिनेछु। र तपाईँहरूले यो सँगै अखोदी बुद्धको मन्त्रहरू धेरैभन्दा धेरै जप्नुहोला सबै प्राणीहरूको लागि। अनि त्यसै गरेर वज्रगुरु मन्त्र धेरैभन्दा धेरै जप्नुहोला, गुरु रिम्पोछेलाई पुकार्नुहोला। त्यसै गरेर अब जे जस्तो सकिन्छ अब सबै प्रकारको एकदम महत्त्वपूर्ण मन्त्रहरू अनि आयु लामो हुने पाठहरू गर्नुहोला र आफ्नो घरमै आफ्नो होम क्वारेन्टाइन्समा बसिदिनु होला। र अहिले नेपालतिर के देखियो भन्दाखेरि अलि अठेरी गरेको जस्तो नेपालीहरू अनि अलि यो भाइरसले लकडाउन भएको छ, कर्फ्यू जस्तै लागेको छ, बाहिर जान पाउँदैन। त्यही माथि फेरि मान्छेहरूले चाहिँ के सोच्यो भन्दाखेरि नजिक नजिकको परिवारहरू अनि साथीहरू जम्मा भएर तास खेल्ने, जुवा खेल्ने अनि लुडो खेल्ने, त्यसै गरेर हाहु गर्ने, रमाइलो गर्ने, त्यस्तो कदापि गर्नु हुँदैन। त्यसो गरेको कतै कतै छ भने तपाईँहरू अब छिट्टै त्यो स्टप गर्नुहोला। यो एकदमै खेलाजी होइन, यो खेल गरेको होइन, यो एकदमै डेन्जर छ। तपाईँहरूले फेसबुक युट्युबतिर देख्नुभयो होला कोरोनाको सङ्क्रमण कस्तो हुन्छ, इटालीमा के भइरहेको छ, त्यो अवस्था नेपालमा हुँदैन भनेर कसैले पनि ग्यारेन्टी दिन सक्दैन। त्यही कारण तपाईँहरू सबैले आफ्नो आफ्नो ठाउँमा बसेर एकदम सुरक्षितसँग बस्नु। अनि खोक्दाखेरि आछी गर्दाखेरि तपाईँहरूले आफ्नो यसलाई यसरी छोपेर गर्नु अथवा टिस्यु पेपरले छोपेर गर्नु, किन भन्दा त्यो आछीबाट चाहिँ कीटाणुहरू धेरै आइरहेको हुन्छ। त्यसलाई अनि टोयलेट पेपरमा त्यो गरिसकेर त्यो नेपकिन पेपर चाहिँ तुरुन्तै तपाईँले ढक्कन भएको डस्टबिनमा फाल्नु। त्यसै गरेर नियमित रूपमा हात धोइरहनु अनि पशुपन्छी जनावरहरूलाई हात नछुनु, त्यसै गरेर सेनिटाइजरको प्रयोग गर्नु अनि बाहिर सक्दोसम्म एकदमै आवश्यक पऱ्यो भने मात्र नत्र तपाईँ सक्दोसम्म बाहिर नजानुहोला। हस्त धन्यवाद। यति भन्दै तपाईँहरू सबैलाई सुस्वास्थ्य दीर्घायुको कामना गर्दछु। म पनि आफ्नै रुममा बसेर दिनौँ म साधना गर्दैछु र तपाईँहरूलाई पनि म यस्तै खालको जानकारीहरू लिएर आउनेछु र भोलि पर्सि म फेरि बिस्तारै यस्तै खालको साधना गर्नुपर्ने, भावना कसरी गर्ने भन्ने भिडियोहरू नियमित रूपमा लिएर आउनेछु। धन्यवाद। टासी देलेक। र एउटा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँहरूले अघि बज्र कवचको मन्त्र जप्दाखेरि अन्त्यमा तपाईँहरूले ङोवा गर्नुपर्छ। ङोवा भनेको के हो त भन्दाखेरि डेडिकेसन, तपाईँको पुण्य खेर नजानुको लागि कसरी ङोवा गर्ने त भन्दाखेरि घेवा दि न्युदो दाग दोर्जे गोठाब् डुबग्युर्ने ढोवा चिग्या मालुपा देई साला गयो परेसो भनेर चाहिँ तपाईँले यस्तो खालको ङोवा गर्नुहोला। अथवा योले के भनेको भन्दाखेरि यो पुण्यले छिट्टै म अनि बज्र कवच अथवा क्रोधी गुरुको भुवन प्राप्त गरेर संसारको सबै प्राणीहरूलाई एउटै बाँकी नराखिकन उहाँको भुवनमा मैले छिट्टै पुर्याउन सकौँ भनेर चाहिँ यो ङोवा गरेको हो। हस्त धन्यवाद। टासी देलेक।
दर्शकबिनहरू, यस्तै यस्तै अन्य बौद्ध धर्म सम्बन्धी नयाँ नयाँ भिडियोहरू हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब, लाइक, सेयर गरी बेल आइकनलाई थिच्न नभुल्नुहोला। धन्यवाद।